सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। यी 10 सूत्र याद गर्नुहोस्, तपाई कहिल्यै दुखी हुनु पर्दैन। आजको शीर्षक, यी 10वटा सूत्रहरू याद गर्नुहोस्, तपाई कहिल्यै पनि दुखी हुनु पर्दैन। कुरा सुनिरहँदा फेरि अर्को मान्छे आइपुग्यो हावा गफ गर्न भन्ने लाग्ला, तर आज म त्यस्ता टिप्सहरू तपाईलाई दिँदैछु जुन सूत्रहरू, जुन टिप्सहरू साँच्चीकै तपाईको जीवनका लागि अति नै महत्त्वपूर्ण र अति सरल छन्। हार्दा हार्दैको अनुभवले मानिसलाई जिताउँछ। तपाई स्थिर रहेर मेरो कुरा सुन्नुहोस् है। हार्दा हार्दैको अनुभवले मानिसलाई जिताउँछ। हार नै जितको एउटा हिस्सा हो। जसले पटक पटक हार्छ, जसले प्रत्येक हारबाट केही सिक्छ र एक दिन ऊ उत्कृष्ट बन्छ। आफ्नो उद्धारका लागि स्वयंमा निर्भर रहनुपर्छ मेरो समादरणीय मित्र, अन्यमा होइन। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा आफैलाई चिन्नु हो। यो कुरा तपाईले कहिल्यै पनि नबिर्सनुहोस्। हजारौं युद्ध तपाईले जित्नुभन्दा महत्त्वपूर्ण कुरा तपाईले आफूलाई चिन्नु हो। हामी जे सोच्दछौँ उही बन्दछौँ। हाम्रो मगजमा, हाम्रो दिमागमा दिनरात जे कुरा आइरहन्छ हामी त्यही बन्छौँ। मैले बारम्बार दोहोऱ्याइरहने वाक्य हो, प्रत्येक भिडियोमा अक्सर बोलिरहेको हुन्छु। हामी बारम्बार जे सोचिरहन्छौँ, हाम्रो दिमागमा जे कुरा आइरहन्छ त्यही बन्दछौँ, त्यही नै भगवानको आराधना हो। हर गल्ती र प्रगति मनबाटै हुन्छ, तर गल्ती नै सर्वस्व होइन। अपितु गल्ती त्यसले मात्रै गर्छ जसले नयाँ सिर्जनाको लागि आफैलाई परीक्षाको भट्टीमा हाल्न तयार हुन्छ। हो, गल्ती त्यो मान्छेले गर्छ जसले आफ्नो अग्नि परीक्षामा आफूलाई, अग्नि परीक्षाको भट्टीमा आफूलाई हाल्न तयार रहन्छ। जब गल्ती गरेको थाहा हुन्छ त्यसलाई सच्याउनुहोस्। जब तपाईले गल्ती गरेको महसुस गर्नुहुन्छ, थाहा पाउनुहुन्छ, त्यसलाई तपाई तुरुन्तै सच्याइहाल्नुहोस्। गल्ती जीवनको सबैभन्दा ठुलो शिक्षा हो। गल्ती प्रगतिको सूचक हो। गल्ती गर्नु कुनै गल्ती होइन, तर गल्तीदेखि पाठ नसिक्नु सबैभन्दा ठुलो भूल हो, सबैभन्दा ठुलो गल्ती हो। जिन्दगी परिवर्तन हुन वर्षौं लाग्ला, तर सोच परिवर्तन हुन एक मिनेट पनि लाग्दैन। यो वाक्य म फेरि दोहोऱ्याउँछु। जिन्दगी परिवर्तन गर्न, जिन्दगी परिवर्तन हुन वर्षौं लाग्ला, तर सोच परिवर्तन हुन एक मिनेट पनि काफी छ, बढी हुन्छ एक मिनेट पनि। तसर्थ सोच परिवर्तनका लागि अरू कोही होइन, तपाई स्वयं जिम्मेवार बन्न सक्नुहुन्छ। सर्वदा सत्मार्गमा हिँड्ने व्यक्तिको बाह्य र भित्री दुवै उन्नतिको ढोका जहिले पनि खुल्ला हुन्छ। त्यसैले मेरो समादरणीय मित्र, हामी खुसी खोज्न, सुख खोज्न टाढा जानु पर्दैन। हामी सुखको खोजमा यति भौतारिन्छौँ कि भौतारिन्छौँ भौतारिन्छौँ, तर हामी आफै हौँ त्यसको कारक, हामीले बिर्सिरहेका हुन्छौँ। वास्तवमा मानिस गरिब भएर होइन, हरिब भएर दुखी हुन्छ। हो, मानिस गरिब भएर होइन, हरिब भएर दुखी हुन्छ। जलाउन सक्छौ भने दियो जलाऊ, कसैको मन नजलाऊ। बेइमान, धोकेबाज, धूर्त, चरित्रहीन, चण्डाल, लोभी, लालची, ज्ञानी अज्ञानी सबै केवल मन मात्रै हो। धोकेबाज बनाउने पनि मन हो, चोर बनाउने पनि मन हो, धूर्त, चरित्रहीन, चाण्डाल, लोभी, लालची, अज्ञानी, ज्ञानी सबै केवल मनले बनाउने हो। जसले मनलाई बुझ्यो उसले आफूलाई नै बुझ्न सक्छ। जसले मनलाई बुझेन, जसले यो कुरा बुझेन, आफूलाई नै उसले बुझ्न सक्दैन। मलाई आफ्नो बनाउन मनकै भित्र, मनकै मित्र बन्ने प्रयास गरौँ। हो, मलाई आफ्नो बनाउन मनभित्रै राख्न पर्दैन, मनकै मित्र बन्ने प्रयास गरौँ। मन नै दुःखको कारण भएकाले पाएर दुखी हुनुभन्दा गुमाएर सुखी हुनु जाति हो। यो कुरा धेरैलाई काम लाग्न सक्छ। पाएर दुखी हुनुभन्दा गुमाएर सुखी हुनु जाति हो। हर गल्ती र प्रगति मनबाटै हुन्छ, तर गल्ती नै सर्वस्व होइन। गल्ती त्यसले मात्र गर्दछ जसले नयाँ सिर्जनाको लागि आफैलाई अग्नि परीक्षाको भट्टीमा हाल्न तयार रहन्छ। त्यसैले हामीले धेरै टाढा भौतारिरहनु जरुरी छैन, बस आफूले आफूलाई चिन्न जरुरी छ। आफ्ना गल्तीहरूबाट पनि पाठ सिक्न जरुरी छ।
नीति कथामा एक दिन यमराजले मर्ने मानिसको सूची देखाउँदै एउटा मानिसलाई भने, यो नीति कथामा व्यक्त गरिएको कुरा, लेखिएको कुरा म यहाँ सेयर गर्दैछु। एक दिन यमराजले मर्ने मानिसहरूको सूची देखाउँदै एउटा मानिसलाई भनेछन्। के भनेछन् भने, तिम्रो आज अन्तिम दिन हो, तिमी मर्दैछौ, यो सूचीमा तिम्रो नाम एक नम्बरमा छ, पहिलो नम्बरमा छ। यमराजले एकजना मान्छेलाई भने। यमराजको कुरा सुनेर त्यो मानिस मृत्युको डरले आत्तियो र यमराजलाई भन्यो, के म तपाईँसँग बसेर एक कप चिया खान सक्छु? तपाईँसँग सँगै बसेर म के एक कप चिया पिउन सक्छु? त्यो मान्छेले सोध्यो। यमराजले हुन्छ भनिदिए, स्वीकारिदिए, किनभने उता आज मर्दैछ, मर्ने मान्छेको कुरा किन नस्वीकारौँ उनलाई लाग्यो र यमराजले हुन्छ भनिदिए। मानिसले चिया खाने बहानामा चियामा निन्द्राको ट्याब्लेट मिलाएर यमराजलाई पिलाइदियो। सुन्नुहोस् है, मानिसले चिया खाने बहानामा चियामा निन्द्राको ट्याब्लेट मिलाएर यमराजलाई दियो। यमराजले चिया पिए र ट्याब्लेटको असरले गहिरो निन्द्रामा मस्त सुते यमराज। त्यही मौका छोपेर मानिसले मर्नेको लिस्टमा आफ्नो नाम, जुन पहिलो नम्बरमा आफ्नो नाम थियो, त्यो नाम मेटेर सूचीको अन्तिममा आफ्नो नाम सारिदियो। बुझ्नुभयो नि? एक नम्बरमा रहेको नामलाई मेट्यो र उसले त्यो नाम लगेर लास्टमा लेख्यो। यमराज निदाएको बखत उसले त्यति काम गर्यो। जब यमराजको निन्द्रा खुल्यो, मस्त निन्द्रा र चियाले प्रफुल्ल भएर यमराजले भने, तिमीले मलाई मिठो चिया पिलाएर खुसी बनायो, म तिमीसँग प्रसन्न छु। यो मर्ने मानिसको लिस्टमा एक नम्बरमा तिम्रो नाम छ, तिमीले मलाई खुसी बनायो, त्यसैले अब म यो सूचीको अन्तिममा अथवा अन्तिमबाट गन्न सुरु गर्छु ताकि तिम्रो नाम लास्टमा पर्नेछ, यमराजले भनिदिए। कस्तो भयो होला? यमराजलाई चिया पिलाएर आफ्नो एक नम्बरको नाम लगेर उसले लास्टमा लेखाइदियो। यमराज बिउजिए। बिउजिएपछि उनले भने, तिमीले मलाई मिठो चिया खुवायौ, म तिमीसँग प्रसन्न भएँ, अब म एक नम्बरबाट काउन्ट गर्दिनँ, म लास्टबाट काउन्ट सुरु गर्छु भनेर यमराजले बोले। मतलब लास्टलाई एक मानेर गन्छु भनेर यमराजले भने। कथा सकियो। कथाको सन्देश के भने, भाग्यको खेल बदल्न त्यति सजिलो छैन। यमराजलाई चिया खुवाएर लिस्टमा नाम मेटेको जस्तो सजिलो छैन। भाग्यको खेल बदल्न त्यति सजिलो छँदै छैन। सकारात्मक शब्द यति शक्तिशाली हुन्छ कि दुखाइको बखत कडा दुखाइ नाशक औषधि जस्तै, ब्रोफिन जस्तै। संसारमा सबै औषधि त किन्न पाइन्छ, तर मनको दुःख मेट्ने औषधि कुनै सहरमा पनि भेटिन्न मेरो समादरणीय मित्र। निकै सारगर्भित कुरा मैले तपाईलाई सेयर गरेको छु है, तपाईले बडो ध्यानपूर्वक हेर्नुहोस्। यदि हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोस्। संसारमा सबै ओखती त किन्न पाइन्छ, तर मनको दुःख मेट्ने औषधि कुनै सहरमा पनि भेटिन्न। यही औषधि नभेटेर अस्ट्रेलियाको एक धनी व्यक्ति जसको आफ्नै निजी विमान थियो, उसले केही समय अघि आत्महत्या गर्यो, त्यो पनि आफ्नै आलिशान महलमा। महलले दुःखको मलम दिँदैन मेरो समादरणीय मित्र, तर झुपडी र खुल्ला आकाशको बास नै किन नहोस्, उसँग संसारलाई हेर्ने र बुझ्ने सकारात्मक दृष्टि छ भने हर दिन उसका लागि प्रकृतिको उपहार बन्न सक्दछ। मानिस उपलब्धिमा मात्तिन्छ र त्यसैले उसलाई मानिस उपलब्धिमा मात्तिन्छ र त्यसैले दुःखतर्फ डोर्याउँछ। त्यसैले पाएर दुखी हुनुभन्दा जीवनलाई बुझ्दै गुमाउँदा पनि सुखी र आनन्दित हुन सक्नु नै मिठो जीवन हो। हामी पाएर मात्रै खुसी हुने चाहना पाल्छौँ, पाएर मात्रै खुसी हुन्छौँ भन्ने हामीमा सोच छ। त्यो सोचलाई आजै बदलौँ मेरो समादरणीय मित्र। यदि तपाईँ कतै दुख्नु भएको छ भने आनन्द र सन्तुष्टिका यी 10 सकारात्मक क्याप्सुल लिनुहोस्, जुन म तपाईँलाई यी 10 सूत्र रूपी क्याप्सुल बाँड्न गइरहेको छु। यति कुरा गरिसकेपछि यदि तपाईँ कतै कुनै मोडमा कुनै कुराले दुखी हुनुहुन्छ भने यी 10वटा क्याप्सुल लिनुहोस्, जुन क्याप्सुल म तपाईँलाई बाँड्दैछु 1 2 3 4 5 गरेर। सबैभन्दा पहिलो कुरा, जब आपत पर्छ सम्झिनु अग्नि परीक्षा हुँदैछ भनेर। जब तपाईलाई आपत पर्छ सम्झिनुहोस् कि अग्नि परीक्षा हुँदैछ। स्कुलको परीक्षा जस्तो सजिलो छैन जीवनको परीक्षा। घोकेर होइन, सोचेर समाधान गर्नुहोस्, पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा, दुःख सबैलाई पर्छ, तर जो दुःखमा पनि मन सम्हालेर खुसी हुन खोज्छ र सुखी हुन सक्छ, त्यसले जिन्दगीमा कहिल्यै पनि दुखी हुनु पर्दैन।
समय एउटा यस्तो इमान्दार वस्तु हो, यो पर्खाउन लाएर कहिल्यै पनि धोका दिँदैन, एक दिन ऊ अवश्य आउँछ। समय यस्तो एउटा इमान्दार वस्तु हो। बुझ्नुभयो? मैले तीनवटा बुँदा तपाईलाई सेयर गरेँ। तपाईँ कहीँ कतै दुखी हुनुभएको छ भने यी क्याप्सुलहरू तपाईँका लागि काम लाग्छन्। अब बाँकी छन् 7वटा क्याप्सुल। चौथो नम्बरमा चौथो क्याप्सुल हो, जीवन पनि एउटा बगैँचा हो। कहिले शरद जस्तै फुल फुल्छ, कहिले वसन्त जस्तै हरियाली हुन्छ, त कहिले शिशिर जस्तै ओइलाउँछ, अनि कहिले ग्रीष्म जस्तै खडेरीको चपेटामा पर्छ। जीवन पनि एउटा बगैँचा हो। सोच्नुहोस्, खुसीको एउटा ढोका जब बन्द हुन्छ, अर्को ढोका खुलेको हुन्छ। हामीले कहिल्यै पनि बिर्सन नहुने कुरा, खुसीको एउटा ढोका जब बन्द हुन्छ तब अर्को ढोका खुलेको हुन्छ। तर अक्सर हामी बन्द ढोकातिर फर्केर धेरै हेर्छौँ कि खुलेको ढोकातिर हाम्रो आँखा कहिल्यै पनि जाँदैन। धैर्य गर्नुहोस्, नयाँ ढोका जरुर भेटिनेछ। तर बन्द ढोकालाई हेरेर, बन्द ढोकालाई निहालेर मात्रै तपाईँ नबस्नुहोस्। आत्मीयताको अङ्गालो मारेर अङ्गालो पछाडि छुरा घोप्नेहरूको पनि कमी छैन यो दुनियाँमा, तर पछाडि कुरा काट्नेको स्थान पनि पछाडि नै छ। अगाडि आउने हिम्मत उनीहरूलाई कहिल्यै पनि हुँदैन। तपाईँ यो कुरा ढुक्क हुनुहोस्। आत्मीयताको अङ्गालो मारेर अङ्गालो पछाडि छुरा घोप्नेहरूको पनि कमी छैन यो दुनियाँमा, तर पछाडि कुरा काट्नेको स्थान पनि पछाडि नै छ। अगाडि आउने हिम्मत उनीहरूमा कहिल्यै कहिल्यै पनि हुँदैन। नडराउनुहोस् तिनीहरूसँग, कुरा काट्नेलाई काट्न दिनुहोस्। जति कुरा काट्छन् त्यसमा तपाईँको प्रगति जरुर हुनेछ, तर तपाईँले त्यो कुरालाई बुझ्नु पर्यो सबभन्दा पहिला। मृत्यु मानिससँग जन्मदेखि नै पाहुना लागेर बस्छ। हो, मृत्यु मानिससँग जन्मदेखि नै पाहुना लागेर बस्छ र ऊ आयुलाई पनि आफूसँगै लिएर मात्रै फर्कन्छ। ऊसँगै बसुन्जेल बाँचिन्छ, जब फर्किन्छ ऊ जीवन सकिन्छ। मृत्यु मात्रै जीवनको अन्तिम सत्य हो भन्न खोजेको मैले। अरू सबै भ्रम हुन्। बाँच्दा जतिसुकै शक्तिशाली छु भनेर घमण्ड गरेर आफूलाई तर्साए पनि, अरूलाई तर्साए पनि, आफू घमण्ड गरे पनि श्वास र दिन सकिएपछि त्यो खोक्रो शरीरले केही गर्न सक्दैन। मृत्युको सासो सत्यलाई सबैले ख्याल राखौँ भन्न खोजेको मैले। मर्नु छँदैछ, धेरै घमण्ड नगरौँ, धेरै दम्भ नपालौँ। म जति शक्तिशाली कोही छैन भनेर नभन्दा हुन्छ। शरीरबाट श्वासले छोड्दाको दिन तिम्रो शरीरले केही काम गर्दैन, चाहे जतिसुकै किलोको तिमी नहौ। हो, मेहनत सिँढी जस्तै हुन्छ समादरणीय मित्र, अनि भाग्य लिफ्ट जस्तै हुन्छ। निकै महत्त्वपूर्ण क्याप्सुल हो है यो। मेहनत सिँढी जस्तै हुन्छ अनि भाग्य लिफ्ट जस्तै हुन्छ। कुनै पनि समयमा लिफ्ट बन्द हुन सक्छ, तर सिँढी जहिले पनि खुला हुन्छ र उचाइतर्फ लैजान्छ। बुझ्नुभयो? त्यसैले भाग्य भनेको लिफ्ट हो, जुनसुकै बेला बन्द हुन सक्छ। लिफ्टकै भरमा तपाईँ अगाडि नबढ्नुहोस्, कर्म गर्नुहोस्। कर्म भनेको सिँढी हो, जहिले पनि बिस्तारै चढ्दा पुगिन्छ, पुगेपछि त्यो बन्धन हुँदैन, निरन्तर हुन्छ। समस्या जब जब आउँछ ऊ एक्लै कहिल्यै पनि आउँदैन। अर्को कुरा, समस्या पर्यो, समस्या पर्यो, बर्बाद भए मान्छे सोध्छ। समस्या जब जब आउँछ ऊ एक्लै आउँदैन, लावा लस्करसहित आउँछ ऊ। जीवन एउटा पहाडको सडकमा मोटर चलाए जस्तै हो। जीवन एउटा पहाडको सडकमा मोटर गाडी चलाए जस्तै हो, चिल्ला सडकमा कार चलाए जस्तो कहिल्यै पनि हुँदैन जीवन। त्यसैले यात्रा हो, उतार चढाव त आइरहन्छ। त्यसैले आरामसँग नआत्तिएर नहडबडाएर यात्रा गर्नुहोस्। गियर बदल्दै बदल्दै ती पहाडहरूमा, खोजहरूमा, गड्याङ गुडुङ, अप्ठ्याराहरू, असजिलाहरूमा पनि नआत्तिएर गियर बदल्दै यात्रालाई अगाडि बढाउनुहोस्। त्यसैमा सबैभन्दा ठुलो बुद्धिमत्ता हुनेछ तपाईँका लागि। जे हुनु छ हुन्छ नै। तपाईँ यो कुनै पनि विपदमा, कुनै पनि सङ्कटमा तपाईँ नआत्तिनुहोस्, दुखी पनि नहुनुहोस्। जे हुनु छ हुन्छ नै। भएका कुरामा पछुताएर रुनु होइन, पछुताएर रुनु पनि छैन, बरु सिक्नु छ, जिउनु छ। सोच्नुहोस्, भयो त भइगयो, अब बाँकी जीवन बाँकी रहेकोसँग अगाडि बढ्नु छ। जिन्दगीमा सकिन्छ भने केही राम्रो गरौँ। हो, सकिन्छ भने केही राम्रो गरौँ। कम्तीमा चारजना मलामी चाहिँ कमाउन सकियोस्, जसले आर्यघाटसम्म तपाईँलाई पुर्याई दुई थोपा आँसु झारिदियोस्। हो, त्यही आर्यघाटसम्म तपाईँलाई लैजाने चारजना मात्रै कमाउनुहोस् पुग्छ।
कोफिनर कात्रो खोजिदिने मान्छेको अभाव हुन नपरोस् तपाईँलाई, कात्रो खोजिदिने मान्छेको अभाव हुन नपाओस् तपाईँको मृत्युपछि। सत्य, सन्तुष्टि र खुसीको लागि सधैँ सकारात्मक बनौँ, योभन्दा उत्तम विकल्प केही पनि हुन सक्दैन। त्यसैले यदि तपाईँ दुखी हुनुहुन्छ भने यी मेरा 10वटा क्याप्सुललाई तपाईँले दोहोऱ्याएर हेर्नुहोस्, दोहोऱ्याएर सुन्नुहोस्, तपाईँको जीवनमा कहिल्यै पनि दुःख आउँदैन। यी 10वटा सूत्रहरूलाई तपाईँले आफ्नो जीवनमा अवलम्बन गर्नुभयो भने अनि मात्रै तपाईँको जीवन खुसीले, उमङ्गले र उत्साहले एउटै रफ्तारमा अगाडि बढ्नेछ। मलाई आत्मविश्वास छ यो भिडियो हेरिसकेपछि तपाईँले दुःखलाई बिर्सिनुहुनेछ। दुःख केही पनि होइन। यी 10वटा सूत्रमा अनुबन्धित भएर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको जीवनमा सफलता र खुसी मिल्नेछ। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर डट कम।